सम्पूर्ण दर्शकमा फेरि पनि मेरो हृदयदेखि स्वागत छ। आज म काठमाडौँ अनि ललितपुरको ट्याक्कै सिमानामा अहिले यो पुलमा उभिरहेको छु। आज म तपाईहरूलाई ललितपुरको पाटन दरबार स्क्वायर क्षेत्र एरिया नजिकै तपाईहरूलाई दृश्य देखाउन गइरहेको छु। जहाँ अहिले म उभिएको छु त्यो हो यो बागमतीको पुल हो यो। यहाँ चाहिँ माथि बागमती र मनरा खोला जोडिएर अब यता तलतिर बगिरहेछ, जो त्यसलाई बागमती नै भनिन्छ। अब यो हो, यो बागमतीकै दृश्य हो तपाईहरूले जहाँ देखिरहनु भएको छ। यता चाहिँ काठमाडौँ पर्छ भने यता ललितपुर पर्छ। अहिले यहाँ म ललितपुर आइसकेको छु। ललितपुर यो पाटन एरिया भनेको पुरै मन्दिरै मन्दिर, यहाँ पुरै पर्यटक मात्र आउने ठाउँ हो। एकदम आनन्द आउँछ यहाँ मान्छेहरू, धेरै मान्छेहरू यहाँ आएर बस्ने, वरिपरि मन्दिरको वरिपरि बस्ने गर्दछन्। म तपाईँहरूलाई पाटन दरबार स्क्वायर जानुभन्दा पहिला बाटोमा मन्दिरहरू आउँछन्, तिनी मन्दिरहरूको पनि तपाईँलाई अवलोकन गराउनेछु। अहिले म यहाँ चामुण्डा माईको मन्दिर पुगेँ ठ्याक्कै। ल हेर्नु, यो मन्दिर हो चामुण्डा माईको मन्दिर। पाटन जाने क्रममा अशोक स्तूपा पनि बाटोमा पर्ने भएको हुनाले म तपाईँहरूलाई यो अशोक स्तूपाको पनि सानो दृश्य चाहिँ देखाइरहेको छु। यो हो अशोक स्तूपा। अहिले म यहाँ बङ्गलामुखी नजिक नजिक पुग्न थालेको छु, तर यहाँ बाटोमा प्रत्येक पाइलामा तपाईँहरू देख्नुहुन्छ यहाँ मन्दिरै मन्दिर। 2-3 मिनटको तपाईँको डिस्टेन्समा हिँड्दाखेरि 2-3 मिनटको डिस्टेन्समा मन्दिरै मन्दिर। यो एरिया पाटन एरिया भनेको पुरै मन्दिर मन्दिर भएको एकदम पर्यटकीय क्षेत्र हो यो। अब म अहिले ठ्याक्कै यो बङ्गलामुखी मन्दिरमा आइपुगेँ म। अब तपाईँहरूलाई म देखाउँछु बङ्गलामुखी मन्दिरको दृश्य।
हजुरहरूलाई म बङ्गलामुखी मन्दिरको दृश्य देखाइसकेँ। अब यहाँबाट पनि म पाटनतर्फ अगाडि बढ्दैछु। यता चाहिँ बङ्गलामुखीको बाहिर यहाँ धाराहरू छन्, एकदम पानीको धाराहरू। अहिले म ठ्याक्कै यहाँ गोल्डन टेम्पलनिर पुगेँ, म भित्र जाँदैछु।
Lucky ma'am. Lucky ma'am.
Golden temple. नमस्ते। हजुर होइन, गोल्डन टेम्पलभित्र म आइरहेको छु अहिले। वाह, नाइस, भेरी नाइस। यो गोल्डन टेम्पल, यहाँ विदेशी पर्यटकहरू प्रशस्त आउनुभएको छ यहाँ। यो गोल्डन टेम्पलको मेन ढोका।
Solamente esto. Este es el fundador, Shakyamuni, del Lumbini que nació.
Golden टेम्पलको बारेमा केही बुझ्न खोजेको थिएँ, तर व्यस्तताको कारण बुझ्न पाइएन। यहाँको विशेषता चाहिँ धेरै पुरानो मन्दिर, यहाँको विशेषता आफ्नै छुट्टै किसिमको छ भन्ने कुरा छ। म चाहिँ केही बुझ्न खोजेको तर यहाँ बुझ्न पाइनँ। अहिले म गोल्डन टेम्पलबाट फेरि यता पाटन दरबार स्क्वायरको नजिकै आइसकेँ। यो ठ्याक्कै पाटन दरबार स्क्वायरको दृश्य हो जो चाहिँ तपाईँहरूले हेरिरहनु भएको छ अहिले। टुरिज्म, एकदम टुरिज्मले मन पराउने क्षेत्र हो यो। यो दृश्य हो पाटन दरबार स्क्वायरको वरिपरि वरिपरि मन्दिरै मन्दिर छन्। धेरैको जिज्ञासा हुन्छ यहाँ पाटन आइसकेपछि कृष्ण मन्दिर दर्शन गर्ने भन्ने। यो तपाईँहरूले देखिरहनु भएको छ अहिले कृष्ण मन्दिरको दृश्य हो। यहाँ चाहिँ भित्र क्यामेरा लिएर जान अलाउड छैन भिडियो खिच्न, त्यही भएर मैले देखाइरहेको छु तपाईँहरूलाई बाहिरबाट। यो कृष्ण मन्दिरको एरिया। एकदम यहाँ वरिपरि मन्दिरै मन्दिर अनि यहाँ धेरै पर्यटनहरूको एकदम घुइँचो, बाहिरी पर्यटन र नेपालबाट पनि धेरै ठाउँबाट घुम्न आउने मान्छेहरू यहाँ पाटन दरबार स्क्वायर आएर घुमेर जाने गर्दछन्। यो एकदम यो विश्व सम्पदामा सूचीकृत भएको ठाउँ हो यो। यहाँ गाडीहरू, साइकल, मोटरसाइकलहरू भित्र कुदाउन पाइँदैन, हिँडाल्न पाइँदैन, निषेधित क्षेत्र हो। यहाँ मान्छे मात्रै घुम्न आउने, पर्यटन मात्रै आउने, घुम्न आउने क्षेत्र हो यो। यो तपाईँहरूलाई म अहिले देखाइरहेको छु यो पाटनको पर्यटकीय क्षेत्र कृष्ण मन्दिर अनि वरिपरिका सबै मन्दिरहरू। यो तपाईँहरूले देखिरहनु भएको छ अहिले यो विश्व सम्पदा सूचीमा रहेको मन्दिर, यो पाटन दरबार स्क्वायर हो। यो पाटन दरबार स्क्वायर हो। यहाँ भित्र जानको लागि टिकेटिङ सिस्टम छ र भित्र भिडियो त धेरै खिच्न पाइन्न होला, तैपनि म भिडियो लिने प्रयास गर्नेछु। कति मिल्छ त्यो मिल्ने जति म भिडियो लिन्छु, तपाईँहरूलाई देखाउने छु। अहिले तपाईँहरूले देख्नुभएको छ यो पाटन दरबार स्क्वायरको, पाटन दरबार स्क्वायर जहाँ म अहिले उभिरहेको छु। तपाईँहरूलाई भित्रको कहाँ कहाँ कहाँसम्म भिडियो गर्न मिल्छ त्यो चाहिँ म देखाउने छु, हेर्दै जानुहोला। यो चाहिँ पाटन दरबार स्क्वायर हो। यहाँ म्युजियम पनि छ भित्र, पाटन दरबार स्क्वायर।
तपाईँहरूलाई देखाएँ मैले म्युजियम। अहिले चाहिँ यो दरबार स्क्वायर बाहिरपट्टिको यो दृश्य हो। दृश्य म्युजियमको भित्र फेरि अहिले पाटन दरबार स्क्वायरको म्युजियमको भित्रको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। अहिले यो दृश्य हो म्युजियमभित्र। केही म्युजियमको दृश्यहरू तपाईँलाई म देखाइसकेँ र अझै पनि अर्कोतर्फको यहाँ म्युजियम पाटन दरबार स्क्वायरभित्रको अर्कोतर्फको म्युजियमतिर लागिरहेको छु म। यो पनि अर्कोपट्टिको म्युजियमको दृश्य हो। म्युजियममा यस्तो यस्तो तरिकाले कुदिन्छ, मान्छेका हातहरू बनाएको छ यहाँ।
Especially in earthquake-prone zones, foundations are of key importance.
First process is that I have to make sketch, then I have to make measurements, all the details, then I will go home and
वाह, यो दरबार स्क्वायरको भित्रपट्टिको यो दृश्य हो। यहाँ चाहिँ धारो रहेछ, पानी चाहिँ आउने रहेछ।
हेर्नु कस्तो दामी छ यसो कस्तो दामी छ। यहाँभित्र हेर न, बाहिर हेर्नु यो कस्तो होला भगवान् भगवान् है। नाग रहेछ नि।
अहिले यहाँ म म्युजियमभित्र छु। यहाँ जुत्ता लगाएर आउनु चाहिँ पाइने रहन्छ, जुत्ता छोडाएर आउने हो। जुत्ता छोडाएर आएको छु। Nice, very nice. वाह, Very nice. यो जुत्ता छोडाउने, वाह, यहाँ त पुरा बस्ने ठाउँ लिपेर, यो माटोले लिपेर यस्तो बनाएको छ। नाइस। म पनि पहिलोपटक आएँ, हजुरहरूलाई पनि यो म्युजियम सबै दृश्य देखाइरहेको छु। म्युजियम यहाँ चाहिँ हात लगाउन पाइँदैन, हात लगाउन मनाइ छ, बाहिरबाट हेर्ने हो। यसरी यस्तो डिजाइन गरेर कुँदिएको छ कि यो बनाएको छ। यो एउटा झ्यालको बाहिरपट्टिको जो काठको कुँदेर यस्तो बनाएको छ। वाह, मान्नुपर्छ यस्तो कुँदेर बनाउने आर्टिस्टहरूलाई त। म चाहिँ अहिले माथिपट्टि छु, माथिबाट तलपट्टि हेर्दाखेरि वाह नाइस, भेरी गुड, कति राम्रो देखिने रहेछ है। वाह, सुन्दर म्युजियम पाटन दरबार स्क्वायर भित्र म्युजियमभित्र आइरहेको छ। यो कलाको यस्तो किसिमले यो यहाँको मूर्ति मन्दिरमा राख्ने त्यो बाहिरबाट तिनी मौलाहरू उमाउने यस्तो किसिमले गरिन्छ भनेर यो म्युजियम बनाएर राखेको छ। मूर्तिको मन्दिरको डिजाइन वाह, नेपालमा चित्र बनाउने यत्र चित्रहरू मूर्तिहरू बनाउने मान्नै पर्छ जे होस्, कति राम्रो। वाह, धेरै जसो म्युजियम त म हजुरहरूलाई देखाइसकेँ। यो पाटन दरबार स्क्वायरको मन्दिर पछाडिपट्टिबाट खिचेको यो दृश्य हो। दर्शकहरू, म पनि यहाँ काठमाडौँ आएको 12-13 वर्ष भयो, तर म पनि यहाँ पाटन दरबार स्क्वायरभित्र छिरेर म्युजियम कता कता हेरेर हिँड्छु। धेरै राम्रो लाग्यो, अति राम्रो लाग्यो। यहाँ टुरिस्टहरू एकदम आउने रहेछन्, धेरै राम्रो रहेछ। अब आजलाई यो पाटन एरियाको भिडियो, पाटन दरबार स्क्वायरको भिडियो म अब यति नै गर्न चाहन्छु। कृपया भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। सुझाव र सल्लाह सधैँ तपाईँको अपेक्षा गर्नेछु भन्दै म अहिले हजुरहरूबाट बिदा लिन्छु, यो भिडियोबाट बिदा लिन्छु। अरू यस्तो भिडियोहरू पनि तपाईँहरू सामु प्रशस्त ल्याउनेछु भन्दै हजुरहरूलाई धन्यवाद दिँदै मेरो भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनु, व्यस्त रहनु, घुम्दै फिर्दै च्यानललाई माया गर्नु। धन्यवाद।